मार्चमा
अँ,
के छ र?
मेरो बिहे हो क्या? हो क्या?
Nice joke.
बिहे हो भनेको।
Nice prank, nice prank. कोही छैन भन्नुभएको होइन पृथ्वी?
यस्तो के लभ प्लस एरेन्ज हो। ए, हुन्छ हुन्छ, यहाँ मेरो दिदीको त्यो लगाएको वाला बाँकी छ, म तिमीलाई त्यो दिन्छु नि।
लगाएको।
यसो सेलिब्रेटीहरूलाई पनि बोलाउनु पर्छ नि त। मार्चमा बिहे छ क्या मेरो।
किन यति छिटो? त्यो साथीको बिहे हेर्नु न 10 मार्चमा हेरौँ न भनेर।
ल,
10 मार्चमा के छ र?
10 मार्चमा मेरो बिहे हो क्या। अनि
हँ? यति छिटो बिहे गर्न लागेको? को हो केटी?
त्यही हो, मैले चाहिँ होइन क्युपिडको मात्र होइन, एकजना चाहिँ मैले अर्को पनि थपेको छु। उनीहरूको सन्ध्या र आँसुको नम्बर पाएन मैले। म रियालाई कल गर्छु यता, रियालाई पनि भनौँ न के भन्दा रहेछ। Hello, hello.
Hello.
Riya?
हजुर।
अँ, चिन्यौ?
अस्ति नै भन्नु न।
अँ, नम्बर सेभ गरेको थियौ हो?
छैन गरेको।
अनि कसरी चिन्यौ त?
अब चाहिँ चिने।
ए, आवाजले चिन्यौ?
अब चाहिँ चिने।
ए, अँ, सुन न, एउटा कुरा भन्न लागेको थिएँ अनि कल गरेको।
भन्नु न।
अँ, 10 मार्चमा छ नि।
अँ।
10 मार्चमा तिमीलाई इन्भिटेसन दिनु लाग्यो क्या, अनि आऊ भनेर। इन्भिटेसन दिनलाई होइन, दिएको भन भनेको। अँ, 10 मार्चमा।
10 मार्चमा
अँ,
के छ र?
मेरो बिहे हो क्या। हो क्या?
Nice joke.
बिहे हो भनेको।
Nice prank, nice prank.
Prank होइन, कसम भनेको।
ल त, हजुरले अनलाइनमा कल गर्न सक्नुहुन्छ, नम्बरमा गर्नुभएछ।
ल ल, म अनलाइनमै फोन गर्छु ल।
प्र्याङ्क गर्नुभएको मलाई थाहा गर्नुभएको मलाई।
तिमी कहाँ हो अहिले? होइन, प्र्याङ्क गरे होइन कि, कहाँ हो?
म घरमै छु। घरमै छु।
ए, घरमै हो? होइन, म त अनलाइन भयो अनलाइन गर्छु मैले, तर नम्बरमा क्विक उठाउँछ होला भनेर मैले त्यसरी उठा गरेको होइन। अनि म कार्ड चाहिँ अहिले बेलुका कि भोलिसम्म पठाइदिन्छु।
अँ। अनि लभ म्यारिज एरेन्ज म्यारिज त भन्नु त।
मेरो लभ म्यारिज।
हजुर, कोही छैन भन्नुभएको होइन पृथ्वी?
यस्तो के लभ प्लस एरेन्ज हो। साँच्चै भनेको, आऊ ल।
ए ल, कहाँ भन्नु त?
हाँ,
कहाँ हो लोकेसन, कहाँ हो?
बनेपामै हो, बनेपामै आऊ होइन। म त्यो लोकेसन हाम्रो यता यो बनेपा पार्टी भेन्यूमै, म तिमीलाई लोकेसनहरू त्यो कार्डमा हुन्छ।
हुन्छ, अनि मलाई लेहेङ्गा किनिदिनु पर्दैन?
लेहेङ्गा?
अँ।
ए, हुन्छ हुन्छ, यहाँ मेरो दिदीको त्यो लगाएको वाला बाँकी छ, म तिमीलाई त्यो दिन्छु नि।
लगाएको बाँकी रे।
I mean लाउनलाई त हो नि एकछिन।
आमा, अहिले त नयाँ चाहिन्छ, नयाँ किनिदिनु पर्छ।
ए, नयाँ भनेको?
अँ।
ए ल ल, भइहाल्छ नि।
त्यसो भइहाल्छ।
अनि मलाई चाहिँ के ल्याइदिन्छौ त अनि?
प्र्याङ्क गरेर कति बाठो हो दाइ त, मैले बुझिसकेँ, सब कुरा बुझिसकेँ।
प्र्याङ्क होइन, म तिमीलाई अब कसरी बिलिभ गरौँ म साँच्चीकै बिहे गर्न लागेको हो भनेर। होइन, साँच्चै भनेको, त्यत्रो लुगा छ, तिमीलाई लुगा त किनिदिनै पर्दैन मलाई थाहा छ। अनि मलाई केही ल्याइदिनु पर्दैन, आउन चाहिँ आऊ ल।
कसरी हुन्छ ब्ला ब्ला, यस्तो कुरा त हुँदै होइन। Nice prank.
अनि किन अनि मेरो अनि ल एज पनि भइसक्यो बिहे गर्ने, अनि अब बिहे गर्ने टाइम भइसक्यो त अनि।
अनि तपाईँको के अरे, 2-3 दिनमै बिहे कसरी फिक्स हुन्छ भने?
के अरे, के अरे?
2-3 दिनमै कसरी बिहे फिक्स हुन्छ?
होइन, बिहेको कुरा अस्ति नैदेखि भइरहेको थियो, मैले नभने मात्र, अब त्यो त फिक्स भएपछि मात्र भन्ने भनेर नि।
ए ल ल ल, मलाई कार्डको फोटो पठाउनु ल।
ल ल, म कार्डको पठाउँछु, आउन त आउँछु नि, फिक्स्ड आऊ ल। मैले ऊ क्युपिडकोहरूलाई पनि बोलाएको छु होइन।
फोटो देखेको छैन, म पत्याउँदिनँ।
क्युपिड
तपाईँको प्र्याङ्क हो, मलाई थाहा भइसक्यो।
होइन, प्र्याङ्क होइन, यता सुन न, क्युपिडकोहरूलाई पनि बोलाएको छु। अनि अब मेरोमा त अब अलिकति खतरा भ्लगहरू बनाउनु पर्छ, यसो सेलिब्रिटीहरूलाई पनि बोलाउनु पर्छ नि त।
तपाईँको सुनाले थाहा भइसक्यो।
ए साँच्चै, अनि तिमीलाई सिल्भर बटनको लागि पनि कङ्ग्रेचुलेसन।
Thank you.
हो क्या, अनि सेलिब्रिटीहरूलाई यसो बोलाउनु पर्छ। अब यो सुपरस्टारको बिहेमा त अलि चलपल दिनु पर्यो नि त।
अँ, त्यो त राइट हो।
होइन, नाइस जोक होइन। लौ, अब तिमी बिहे गर्यो भने तिमीले पनि हल्का चलपल त दिन्छौ होला नि, दिँदैन त नि?
आहा, म त कस्ता नै होइन।
अँ, तिमीले झन् खतरा भ्लग बनाएर हाल्छौ होला। अनि त्यतिको त गर्नु परिहाल्छ नि, अब भ्युवर्सहरूले पनि हल्का एक्सपेक्टेसन राख्छ नि त। बरु होइन, घर
ल ल, इन्स्टामा फोटो पठाउनु कार्डको पहिला, अनि कुरा गरौँला।
ल ल, यता सुन न, बरु घर ढिटो राखेर भए पनि होइन, पार्टी त ग्रान्ड गर्नुपर्छ, त्यसैले आऊ ल।
बरु आउँछु आउन त, तर तपाईँको बिहे नै होइन कहाँ आउने?
साँच्चै हो के, 10 मार्चमा?
Okay, nice. Wow, I love it. I love
ल होइन भने तिमी त कस्तो नपत्याएको होला।
पत्याउँदिनँ म त। म कार्डको फोटो नदेखिन्जेल पत्याउँदिनँ।
ल ल, म कार्ड पठाइदिन्छु।
ल, केटीको नाम भन्नु न त, ल मलाई भन्नु ल, केटीको नाम ल,
केटीको नाम
भाउजूको नाम भन्नु ल।
सुप्रिया।
सुप्रिया, सुप्रिया के?
सुप्रिया गुरुङ
भनिराख्नु
हो। ल, मैले कहाँ अँ भने, सुप्रिया गुरुङ भनिहालेँ त।
भनेर सुप्रिया के भने गुरुङ रे।
होइन, मैले अँ भने, त्यो अँ भने होइन कि, मैले अँ हो भनेर भनेको, सुप्रिया हो, सुप्रिया गुरुङ हो भनेको के।
ल ल ल, राइट, ल ल ल ल ल
ल आउनुपर्छ, ल आउनुपर्छ। बरु म त्यो कार्डमा चाहिँ छ नि, तिम्रो र उसको लुफी ब्रदरको पनि नाम लेखिदिन्छु ल।
ल ल, भयो भने तपाईँको प्र्याङ्क पनि पत्ताएन, सक्सेस भयो ल।
प्र्याङ्क हो, प्र्याङ्क होइन के, प्र्याङ्क किन गर्नु त तिमीलाई यस्तो बिहेको कुरामा नि प्र्याङ्क गर्छ?
तपाईँ मलाई थाहा छ क्या, मलाई उल्लु बनाउन सक्नुहुनेछ कि तपाईँ
ल ल, 10 मार्चमा अब खतरा भएर आऊ ल।
खतरा भएर।
खतरा भएर आऊ, एकदम चलपल दिनुपर्छ के।
तपाईँले लेखा किन्दैन भने म त यत्तिकै आइदिने घरकै लुगामा।
कहाँ घरको लुगामा आउँछ, तिम्रो त्यत्रो लुगा छ मोडलिङको, हावा कुरा नगर।
अनि बेला कुरा पनि बोल्ने लाउँछ भनेको।
ल ल, लेङ्गा चुज गर्दै गर न त नि, मलाई फोटो पठाऊ होइन, अनि म पेमेन्ट गरिदिउँला।
किन हाँसेको? ल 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 ल, कस्तो प्र्याङ्क गर्नुभयो? मलाई मात्र छैन ल, अनुहारै कल गरेर रियाक्सन दिनुभयो ल।
होइन होइन, प्र्याङ्क गरेँ होइन, साँच्चै भने हो कि, तिमीले थाहा पाउँछ अहिले कार्ड देख्दाखेरि सक्ड हुन्छ, दाइको त आमा बिहे हुन ला रहेछ भनेर।
ए यो दाइले यहाँ रुगा लाएर मान्छे बोल्न सकेको छैन, नाक बन्द भएर।
ल ल, अब कार्ड आउँछ ल।
ल ल ल, फोटो पठाउनु, अनि पछि पठाउँछु म ल।
अहिले नै पत्याइसक्यो ल तिमीले। अनि सुन त, उसको लुफीको रियल नेम के हो?
अर्जुन कार्की।
ए ल, उसको नाम पनि लेख्नु पर्यो नि त, रिया नापित एन्ड अर्जुन कार्की भनेर।
ल ल, दाइ ताली बजाइदिन्छु ल।
ल, जोक होइन के। ल ल ल ल, राखेँ ल।
ल ल ल, मलाई फोटो पठाउनु मात्र पठाउँछु ल।
ल ल, हावा पत्याउँदै पत्याएन। यता कल गरौँ न।
हेलो।
असु,
है।
ए तिम्रो त नम्बर पनि चेन्ज गरे के अरे अहिले हो?
छैन, मेरो अफिसमा नेटवर्क लाग्दैन नि योगेश।
ए अहिले कता अफिसमा हो तिमी?
अफिसमा चाहिँ आएर चिया खाँदैछु, खाजा बिहान।
ए, मैले सबैलाई कल गरेको थिएँ, तिमीलाई पनि अघि नै कल गरेँ, तिम्रो नम्बरमा अहिले होइन रहेछ। अनि मैले सुवर्णालाई तिम्रो नम्बर मागिरहेको थिएँ, खोइ पठाएकै छैन उसले नम्बर।
नम्बर त्यसरी नै हो। यो नेटवर्कै लाग्दैन, बाहिर गएर बोल्नुपर्छ भने
ए, मैले बोल्न खोजिरहेको थिएँ कि। अनि सुन न, 10 मार्चमा आऊ ल
कहाँ?
यता बनेपामा।
किन?
10 मार्चमा बिहे छ क्या मेरो।
के भन्छ यो मान्छे?
हो के?
मेरो साथी योगेशको बिहे हेर्नु न, खान्छ त्यही गेमको म्यामले हाम्रो गेम सबै हेर्नु भएको क्या।
ए होइन, मैले साँच्चै भनेको, आऊ ल आसु।
गे त्यो कस्तो ढाँटिराख्यो भने कोसँग खै कार्ड देखाउ, कार्ड कार्ड
कार्ड मैले पठाइदिन्छु अहिले, सबैलाई पठाइदिन्छु म बेलुका कि भोलिसम्म पठाइदिन्छु।
कोसँग?
मेरो लभ प्लस एरेन्ज हो होइन।
किन यति छिटो?
कहाँ छिटो हो त नि। अनि
कति वर्ष पुगेर तिमी? 27 28?
म पुग्न त धेरै भएको छैन, तर पनि अब बिहे गर्ने नि के भयो र, आजभोलि कति चाँडचाँडै बिहे गर्छ मान्छेहरू। अनि
गर्नु त गर्छन् नि, त्यही पनि अनि बिहे गरेकै बाहिर जान्ला।
होइन, त्यस्तो त होइन, बिहे गर्ने यही घर जमाउने बस्ने के छ र।
ए भाइ किन?
ल कस्तो किन हो र बिहे गर्न, तिमी पनि गर्ने होला नि त अब कति पछि त, मतलब चाँडै गर्छ होला।
म गर्दिनँ, म 30 नगर्ने गर्दिनँ साथी।
हाम्रो क्युपिडमा केटीहरूकोमा सबसे फर्स्ट बिहे भने कसको, तिम्रै हुन्छ होला जस्तो लाग्छ, सन्ध्याको जस्तो लाग्छ।
सन्ध्याको हुन्छ, सन्ध्याको।
मैले सन्ध्यालाई अघि न तिमी बिहे गर्ने होइन भनेर सोधेको त, अनि कहाँ गर्छु म त मास्टर्स गर्दैछु, पछि गर्ने हो अरे, असुले गर्छ होला फर्स्टमा भन्थ्यो उसले त।
मास्टर 1 वर्षमै सघाउँछ।
भने होइन, तिमीले फर्स्टमा गर्छ जस्तो चाहिँ मलाई लाग्छ, उसले भने होइन।
ला किन यिनीहरू त ला सब ल कसले कसले भनेर कसको सोच हो यो?
अनि
सुरुमा कसको सोच आएको बिहे गर्ने?
होइन, अब कसको अरूको त थाहा भएन, अब मैले त गर्न लाएकै हो नि त साँच्चीकै। अनि त्यसैले अब 10 मार्चमा सबैलाई बोलाउँछ। अनि फेरि यस्तो क्या, अब मैले क्युपिड सबैलाई बोलाएको छु होइन, अनि खतरा भिडियो बनाउनु पर्छ, भ्लग बनाउनु पर्छ। अब यो सुपरस्टारको बिहे भनेपछि त हल्का यस्तो चलपल दिनु पऱ्यो, खतरा भिडियो बनाउनु पर्छ होइन। अनि अरू पनि दुई तिनजना सेलिब्रिटीहरूलाई बोलाएको छु, यसो अलिक चलपल दिनु पऱ्यो नि त, हाम्रो क्युपिडको झन् छुट्टै हुनु पऱ्यो होइन। अनि मैले सबै उसलाई हेरिसालाई धरी मैले फोन गरिसकेको छु, नत्र उसलाई फोन कुरा गर्दैन थिएँ नि त। उसलाई पनि फोन गरेँ, सुवर्णालाई गरेँ, अञ्जलीलाई गरेँ, सन्ध्यालाई गरेँ, मैले सबैलाई गरिसकेँ।
सबै आउँछ रे
अँ आउँछु भनेको छ, अनि आउनु परिहाल्यो नि।
घरमा कि पार्टी प्यालेसमा?
पार्टी प्यालेसमै हुन्छ, पार्टी प्यालेसमा पार्टी चाहिँ बेलुकातिर हुन्छ इभिनिङमा, अनि तर बिहानै आऊ तिमीहरू। अनि
10 तारिक हाम्रो अफिस छुट्टी दिँदैन।
लिउ न एक दिन छुट्टी लिएर, के भयो त अनि।
अब 10 तारिक भनेपछि त 10 तारिकमा त इन्टरभ्यू होला। यस्तो हुन्छ, इन्टरभ्यू परेन भने चाहिँ आउँछु होइन, त्यो पनि
अब खोइ अब के के हो थाहा छैन, अब यो सुपरस्टारको बिहेमा चाहिँ आउनुपर्छ हेर आसु, अरू कुरा थाहा भएन।
त्यतातिर चाहिँ आउँछु।
अँ बेलुकातिर आउँछु भनेको।
बेलुका हुनाले 2-3 बजे हाफ छुट्टी चाहिँ लिन्छु।
अँ बिहानै चाहिँ आउन भ्याउँदैन भनेको। ए नत्र मैले बोलाउन चाहिँ सबैलाई बिहानै बोलाएको छु, मिल्यो भने बिहानै आऊ, ठिक छ। तिम्रो दिउँसोतिर हुन्छ भने मिलाएर आऊ न त नि।
हुन्छ, म हेर्नु के छ 10 तारिकमा हाम्रो। अब यता इन्टरभ्यू भने चाहिँ गाह्रै पर्छ होइन। अनि सर त्यो साथीको बिहे हेर्नु न 10 मार्चमा। मेरो सर हुनुहुन्छ, मेरो बस, मेरो अन्नदाता भन्नु।
ए
त्यो अहिलेसम्म त्यो डकुमेन्ट अहिले पछि एउटा अर्को ब्राकेटमा पासपोर्ट एक्सपायरी डेट आएको छ।
एउटा थपेर पासपोर्ट नम्बरको साइडमा एक्सपायरी डेट थपिदिनु हस्।
पासपोर्ट एक्सपायर कहिले हुने?
त्यही साइडमा। ल ल, कस्तो बिहे गऱ्यो भने तिमी त म त
कन्सल्टेन्सीमा काम गर्छौ हो तिमी?
मेरो बारे बिहे हेर्नु न सर, के गर्ने होला 10 तारिकमा?
म तिमीलाई ए म तिमीलाई कार्ड चाहिँ बेलुकासम्म कि भोलि पठाइदिन्छु ल।
मलाई त किन किन तिमीले त्यो युट्युबमा आजभोलि हालिरहेको छ के के के, अनि यो पनि प्र्याङ्क होला, सबैलाई गरे के भन्दो रहेछ, रियाक्सन हेरौँ न भनेर।
ल My God, त्यस्तो लाग्छ तिमीलाई?
यो उमेर प्लिज यार योगेश के गर न यार, छ त बिहे गर्न के हो त?
अनि कहाँ अनि बिहे गरेर पनि त कतिको लाइफ फिक्स्ड भइरहेको देखिरहेको छु मैले होइन, लाइफ राम्रो भइरहेको देखाएको छु। त्यसैले मैले पनि बिहे गर्न लागेँ। अब फेरि अब कस्तो अब मलाई प्रपोजलहरू धेरै आइरहेको छ नि त, तिमीलाई थाहा छ नि त, त्यसैले अनि बिहे चाँडै गऱ्यो भने राम्रो हुन्छ नि त।
तिमी अहिले पो फ्री छौ, एक्लै जा जे भने नि ओके टाइपको हुन्छ। अब बिहे गरेपछि त अर्काको जिम्मेवारी तिम्रो टाउकोमा आउँछ आलु मान्छे। अनि अब
के भयो त अनि तिमीहरू साथीहरू छँदैछ, म हेल्प गर्छु अनि सोध्छु नि, अनि केटीहरूलाई कसरी खुसी पार्नुपर्छ के गर्नुपर्छ म सोधिहाल्छु त।
केटीलाई फेरि हाम्रो थाहा हुँदैन हाम्रो बारेमा कसरी भन्नु एक्सप्लेन गर्नु तिमीलाई यार। यस्तो छ क्या योगेश, अब भनौँ न त्यस्तो धेरै
कस्तो तर किन नपत्याएको तिमीले त के प्र्याङ्क सोचेछौ कि क्या हो?
मलाई त कस्तो त्यस्तो मलाई चाहिँ अब ए सरलाई लाउनु त एउटा केही न्यु बनायो प्लान गरेर जस्तो लाग्यो। यस्तो कि यो अहिले के हतारै छैन योगेश यार, तिम्रो
होइन नि, मेरो त तर भइसक्यो, म केटाहरूमा सबसे ठुलो, ए म होइन एभिसन ब्रदर होला होइन, तर कहाँ अनि कहाँ एजले मात्र हुँदैन नि त बिहे भन्ने त कहाँ अब।
यस्तो हुन्छ क्या, एजले किन हुन्छ भने तिमी जति बढ्दै गयो त्यति मेच्युरिटी आउने हो, बुझ्यौ, त्यति सोच आउने हो, त्यो भएर चाहिँ हो उमेरमा गर्ने। अब तिमी बिहे गरेर ल्यायो भरे बुढीले यो त्यो भन्ला, तिमीले उसको फुलफिल गर्न नसक्ला सबै निड्सहरू।
त्यस्तो डिमोटिभेट नगर न, साथी भएपछि मोटिभेट गर्ने हो क्या, गर गर साथीलाई हामी आउँछौँ भन्नु कहाँ कहाँ झन् डिमोटिभेट गर्छ यो आशु त, त्यस्तो हुँदैन।
मैले होइन तिम्रो
म गर्ने हो कि म खास किन गर्नलाई भनौँ,
भन म एक्लै भएर
मामु एक्लै हुनुहुन्छ अनि
होइन, त्यो एउटा कुरा त ठिक हो होइन, तर अब तिमीले बिहे गर्ने बित्तिकै केटी मान्छेलाई बच्चाको रहर हुन्छ, फेरि अहिले तिमी आफै बेबी छौ, अर्कोचोटि अर्को बेबीलाई कसरी छ।
ल ए हावा कुरा त्यस्तो होइन कि, त्यो त समय परिस्थिति अनुसार भइहाल्छ नि।
तिमी
अनि
मामुको लागि सोचे हो भने चाहिँ ठिक हो होइन, मामु अब एक्लै हुन्छ ल ठिक छ, दुईजना मिलेर के गर्यो भने त ओके, तर तिमी आफूलाई मात्रै सोध्छौ भने चाहिँ म चाहिँ प्लिज नै भन्छु यार, अझै सोच भन्छु म, अझै के बिहा अझै सोच भन्छु म त।
अब ए असु हेर न, मैले त धेरै सोचेँ, अति सोचेँ क्या। अनि त्यसपछि अब मैले खास यो कुरा त खुलाएको थिएन नि त, मैले फोटोहरू पनि पब्लिक गरेको छुइनँ होइन उसको। अनि त्यसपछि अनि अब चाहिँ जे होस् अब ल अब चाहिँ अब बिहे नै गर्ने हो सिधै भनेर अनि अब एकदम प्राइभेट प्राइभेट राखेको, अब चाहिँ पब्लिक गर्ने बेला भयो नि त। अनि बिहे भएपछि त पब्लिक एक हिसाबले हुन्छ नै। अनि त्यसपछि अनि म अब बिहे त एकदम ग्रान्ड गर्नुपर्छ, ग्रान्ड
ब्रो
के अरे
बेला पब्लिक गर्नको लागि बिहे गर्छु
होइन त्यस्तो भने होइन कि प्राइभेट हो भनेर भने कि अहिलेसम्म कसैले देखाएको छैन होइन। अब बिहे भएपछि पब्लिक भइहाल्छ।
मलाई लाग्दैन पठाउनु भयो तपाईँ दुइटाको छ है। हस् मैले बनाइदिन्छु 10 हस् सर, हस् ल। कति काम छ म यहाँ चिया रुगा लाएर कस्तो टाउको धेरै चिया खान बसेँ क्या। योगेश होइन, म त अझै पनि भन्छु टाइम बिग्रेन, अझै सोच, अझै टाइम लियो एकचोटि आनन्दले सोच, आफ्नो बारेमा सोच।
कहाँ सबै फिक्स गरिसक्यो, मेरो फ्यामिली उसको फ्यामिली सबै फिक्स भइसक्यो होइन। ल
रमाउँछ है, गर नि गर्छौ।
10 मार्चमा हो होइन, पार्टी एकदम ग्रान्ड हुन्छ। अब मेरो बिहे भनेपछि त एकदम ग्रान्ड गर्नु पऱ्यो नि त। अनि त्यसपछि अब सबजना अब भिडियो सिडियो बनाउनु पर्छ होइन। अब यहाँ हाम्रो बनेपा केटाकेटीहरूलाई पनि देखाउनु पऱ्यो होइन, मेरोमा यसो खतरा खतरा सेलिब्रिटीहरू पनि आउँछ भनेर पनि देखाउनु पऱ्यो होइन। अनि अब क्युपिडको तिमीहरू पनि क्युपिडको सेलिब्रिटी हो होइन, क्युपिडको अब तिमीहरू पनि हो नि त होइन। अनि त्यसरी तिमीहरू पनि आउनुपर्छ।
थाहा भएन, मैले नगर भन्ने कुरा भएन होइन, मैले चाहिँ अझै पनि केही बिग्रेको छैन, मैले एकछिन सोच भनेर मात्र हो। ठिकै छ, अब गर्छ भने त के भन्नु होइन, अब आफ्नो खुट्टामा बन्चरो हाल्छ भने के भन्दैन। भिरमा जाने गोरुलाई राम राम भन्न मिल्छ अरे क्या, काख थाप्नुहुन्न अरे। कति छिटो बिहे गर्नु लाग्छ यो, मलाई त तनाव यार साथीहरू।
तिमी ए भनेपछि तिमीलाई मैले बिहे नगरे पनि होस् जस्तो लाग्छ अहिले नै।
अहिले कति छिटो छ यो अझै तिमीले अझै गर्न सक्छ क्या, अझै कति तिमीमा अब त्यो छ नि त, अझै तिमीले आफूलाई एक्सप्लोरै गर्न पाएन क्या सोसियल मिडियामा। तिमीले अब जस्तो तिमीलाई क्रेज चाहिएको छ, जस्तो तिमी अझै सोसियल मिडियामा आफूलाई प्रेजेन्ट गर्नु सक्छ,
अनि बिहे भएपछि चाहिँ अनि कहाँ अनि त्यो बन्द हुन्छ त? अनि बिहे भएपछि पनि बनाइहाल्छु त भिडियोहरू।
तिमी किन हुँदैन? तिमी नि बिहे गरेपछि तिम्रो एउटा लिमिट हुन्छ, एउटा लाइन हुन्छ क्या, तिमी त्यो लाइन क्रस गर्नै मिल्दैन क्या, चाहेर पनि मिल्दैन क्या, झट्का नि आउँछ क्या मान्छेलाई होइन।
ए अँ, हुन त त्यो नि हो, तर अब मैले सोच्न त मिल्दैन होइन। अब त्यही त, अब कुराहरू फिक्स भइसक्यो होइन। म तिमीलाई कार्ड पठाउँछु ल, आउनुपर्छ, ग्रान्ड गर्नुपर्छ। अब फिक्स भइसक्यो कुरा।
साडी लगाएर आउँछु।
ल ल ल, हिरोइन भएर आऊ होइन। अनि त्यसपछि अनि खतरा भिडियो बनाउनुपर्छ, भ्लग बनाउनुपर्छ, मस्ती रमाइलो गर्नुपर्छ, इन्जोय गर्नुपर्छ, आऊ ल।
ल ल ल,
10 मार्च ल, 10 मार्च डेट बुक गरेर राख।
म बिहान चाहिँ भ्याउँदिनँ, त्यस हाफ छुट्टी लिएर चाहिँ म सबैजना हामी मिलेर आउँला होइन। बिहान हामी मिकु विशाल त छैन, थाहा छैन।
छैन कहाँ
विशाल छैन नि यतातिर,
कता नि?
यता हाम्रो काठमाडौँतिर छैन।
ए ए, त्यस्तो भन्न खोजेको मैले। अस्ति भर्खर उता नियाको कि कसको भिडियोमा देखाएको थिएँ, पुरानो होला त्यसो भए।
यो दिसलाई अब यो दिस आउँदै आउँदैन होला। कल गरेपछि सबैलाई भन अनि हामी
अँ होइन, म भन्छु, मैले तिमीहरूलाई गरेँ अघि न, रोहितलाई गरेको उठाएन होइन। म भन्छु, उनीहरूलाई पनि भन्छु। बलिराज त बाहिर गइहाल्यो। म गर्छु, सबैलाई गर्छु।
बलि अनि विशाल अनि यो दिस अब आउँदैन नि, एमिसन रोहित चाहिँ आउँछ होला। दाईहरूलाई नि भन्यो।
दाइहरूलाई भन्न बाँकी।
ए ल ल हुन्छ, यसो सबैलाई भन। अनि हाम्रो प्याराडक्सको ग्रुप अझै छ नि त,
अँ भन्छु म, प्याराडक्सको ग्रुपमा पनि भन्छु।
तिमी छौ नि ग्रुपमा? लिप्त
वाट्सएपको?
होइन होइन, इन्स्टामा
इन्स्टामा छ र ग्रुप हाम्रो अहिलेसम्म?
प्याराडक्स छ नि अहिलेसम्म छ। ल म एकचोटि हेरिदिन्छु, प्याराडक्स छ कि सबैलाई एड चाहिँ गर्न मिल्छ कि मिल्दैन, तर पनि एकछिन
ऊ सुवर्णाले नम्बर पठाइरहेको रहेछ अहिले चाहिँ तिम्रो।
सुबानाले
अँ मैले नम्बर मागेको थिएँ कि तिम्रो अघि थिएन नि त, अनि मैले सबैलाई फोन गरेँ, अनि तिम्रोमा लागेको थिएन, उठाएको थिएन अनि।
ग्रुपमा एड चाहिँ हालेको छ, त्यो सुबानाले उ गर्नुपर्छ अनि अप्रुभल दिनुपर्छ। अनि भन न, अनि हामी सबैजना मिलेर प्रायः सबैजना कामै गरेर होला आज भोलि त्यही मिल्यो भने चाहिँ 2-3 बजे हाल्छु मिलेर, अनि आउँछु साडी लाएर।
ल ल ल ल, म अहिले कार्ड पनि पठाइदिन्छु ल।
Okay, bye, take care.
ल है, ल ओके बाई। असुले मलाई बिहे नगर यति चाँडो, तिमी अझ एक्सप्लोर गर्न बाँकी छ, अझ तिमीमा क्रेज छ यताउता भनिरहेको थिएँ होइन। ठिक छ, जस यतिको साथीले भन्यो। हेलो हेलो,
Hello Mukesh, मेरो आवाज आइरहेको?
अँ अँ आयो बल्ल। तिमीले के अनि नम्बर, फोन नम्बर त पुरानै हो है?
होइन, म कलेजमा थिएँ कि स्कुटरमा थिएँ नि, त्यही भएर।
ए हो र?
अँ,
ए अँ, सुन न, मैले सबैलाई कल गरेको अनि तिमीलाई पनि कल गरेँ होइन।
के भयो?
10 मार्चमा इन्भिटेसन दिनु लाग्यो अनि आऊ ल भनेर।
10 मार्चमा के छ र?
10 मार्चमा मेरो बिहे हो क्या अनि।
हँ? यति छिटो बिहे गर्न लागेको? को हो केटी?
अँ यतैको हो, लभ प्लस एरेन्ज म्यारेज हो।
ए, त्यो अस्तिको तिम्रो उही हो, तिम्रो हुनेवाला भाइ?
ए होइन होइन, ऊ होइन, अर्कै हो, मैले राखेकै छैन फोटोहरू।
ए ओके, एक्कासी अनि कसरी यति छिटो बिहे गर्न लागेको त?
अँ गर्न लगाएको नि। एकैछिन ल, मेरो फोन आयो, म एकैछिनमा कल ब्याक गरेँ ल।
ल।
हेलो।
हेलो।
हजुर।
हेलो, कसलाई खोज्नुभएको?
हेलो। हेलो।
अँ, भन न।
ए अँ, एकछिन फोन आएको थियो अनि त्यही 10 मार्चमा हो, आऊ ल भनेर।
कहाँ हो लोकेसन?
अँ बनेपामै हो।
घरबाटै गर्दा हो?
अँ।
ए हुन्छ हुन्छ,
तिमीहरू बिहानै आऊ ल।
हुन्छ, म 10 मार्च के छ हेर्छु अनि त्यसपछि ल तिमीलाई स्योर चाहिँ भन्दिनँ किनभने मेरो अफिस हुन्छ क्या।
होइन त्यस्तो नभन न, स्योर आउनै पर्छ के।
मलाई एकचोटि लोकेसन चाहिँ दिइराख, स्योर चाहिँ नभन।
क्युपिडको मैले सबैलाई बोलाएको छु अनि हल्का फुल्का एक दुईजना यसो सेलिब्रिटीहरूलाई पनि बोलाउनु पर्छ अनि अलिकति चलपल त दिनु पर्यो नि त हौ योगो सुपरस्टारको बिहेमा।
मलाई मलाई लोकेसन चाहिँ दिइराख न है, स्योर चाहिँ छैन, म सकेसम्म चाहिँ आउँछु नि है।
अब त्यस्तो नभन न, आऊ न, म दिन्छु कार्ड चाहिँ म तिमीलाई कि बेलुकासम्म कि भोलिसम्म हुन्छ होइन।
अँ
आउन चाहिँ पर्छ है।
ल ल, म सकेसम्म चाहिँ ट्राई गर्छु है।
त्यस्तो सकेसम्म नभन न सन्ध्या, तिमी त झन् अनि उनीहरू अनि अरू साथीहरू सबै आउने भनेको छ, अनि हामी त झन् अनि मिल्नेहरू झन् अनि तिमीहरू आएन भने मलाई कस्तो नराम्रो लाग्छ, त्यसरी आऊ ल।
योगेश, म आउँछु अनि हस् हस्, म सकेसम्म ट्राई गर्छु, त्यही भएर भन्दैछु, सकेसम्म ट्राई गर्छु कि। ल ल योगेश, ल।
ल ल ल ल है, म कार्ड बेलुकासम्म कि भोलि पठाइदिन्छु ल।
ल ल।
ल
ल, congratulations।
Thank you so much Sandhya. अनि तिमी कहिले गर्छौ नि बिहे अब?
म गर्दिनँ नि अहिले, म त मास्टर्सै सकेको छैन, मास्टर्स गरिरहेको छु, काम छ यताउता, एक दुई वर्ष अझै लाग्छ।
ए हो र?
हजुर।
ए ल ल ल
ल योगेश।
ल ल बाई। ओके सो गाइज, आजको भिडियो चाहिँ यति नै रह्यो। I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला। अब अर्को भिडियो चाहिँ के कस्तो लिएर आउने पनि कमेन्ट गर्नु होला। अनि स्पेसली आजको भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ अब के कस्तो मैले गरेँ, के मिल्यो मिलेन त्यो पनि भनिदिनु होला। अनि त्यही हो guys, I hope you guys liked र इन्जोय गर्नुभयो। प्लिज कमेन्टहरू यताउता छोडिदिनु होला के कस्तो हो होइन, तपाईँहरूलाई कस्तो लाग्यो भनेर। अनि त्यही हो गाइज, अर्को भिडियोमा फेरि भेटौँला, अर्को पनि एक्साइटिङ भिडियोमा लिएर आउनेछु चाँडै। त्यसैले keep in touch, don't forget to like, comment, share and subscribe. Till then keep in touch guys, bye bye guys, bye bye.